सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतलाई संसदीय सुनाई समितिले बुधबार सर्वसम्मतिले अनुमोदन गरेको छ। समिति समक्ष आफ्नो भूमिकाबारे प्रतिबद्धता, सवाल जवाब लगायत विषयपछि प्रधान न्यायाधीशमा अनुमोदन भएका राउतले अब सर्वोच्चको नेतृत्व सम्हाल्नेछन्। सुनवाईका क्रममा सिंहमाथि सांसदहरूले अनेक प्रश्न गरे भने उनले आफ्ना दल समेत पेश गरे, तर बार बेन्च विवादमा भने उनले संविधान विरुद्ध बोल्न खोजेको आरोप समेत लगाए।
संविधानले चाहिँ तिमीले यो काम गर भनेर भन्छ, अनि संविधान बमोजिमको काम गरेकोलाई फेरि असंवैधानिक भनेर अर्थ लाउँदाखेरि के हुन्छ? त्यसैले गर्दाखेरि आज म त्यो कुरा पनि धेरै डिफेन्ड गर्न जान्न, किनभने नियुक्ति भइसकेको छ। यो कुरा फेरि भोलि हजुर कहाँ संसदीय सुनवाईमा आउने भएको फेरि मुद्दा सुद्धा पर्ला, मैले यो कुरामा पनि धेरै ऊ राख्दिनँ।
राउतले यस्तो जवाब पेश गरेपछि विकास निर्माणदेखि विभिन्न विषयमा सांसदहरूले सवाल राखेका थिए, जसमा उनले नागरिक हकको सुनिश्चितता र विकासमा कुनै बाधा नपुर्याएको जिकिर समेत लिए।
विकास निर्माणको कुरामा अदालतलाई सुरु सुरुमा यो ब्लेम थियो, तर अदालत समक्ष अर्को समस्या के थियो भने नागरिकको हक र अधिकार पनि त जोगाउनु पर्थ्यो नि त, नागरिकको सम्पत्ति पनि जोगाउनु पर्छ नि त। राज्यले चाहिँ के छ भनेदेखि बोल्न नसक्ने नागरिकमाथि केही गर्यो भने अदालतले हेर्नु पर्यो, न्याय दिनु पर्यो। तर हाम्रो अर्थ यो होइन, उसले न्याय पाउने न्यायमा अदालतको विकासको कुराहरूलाई अहिले चाहिँ के छ भने विघ्न बाधा गरिएको छैन, समन्वयकारी भूमिका छ। यति कुरा हजुरलाई मैले भने।
हुन त सुनवाईका क्रममा सांसदहरूले प्रश्नहरू तीखो ढंगले सोधेका थिए। सिंह विरुद्ध परेका विभिन्न 6वटा उजुरीबारे समेत प्रश्न गरिए पनि उनले यस्ता प्रश्नमा यसरी नै आफूलाई पेश गरे भने उनीहरूले लामो समयसम्म न्याय नपाउने स्थिति बनेको विषयमा समेत प्रश्न गरेका थिए। तर यसमा पनि राउतले काठमाडौँ बाहेक देशका कुनै पनि जिल्लामा 2-3 वर्षभन्दा लामो समयसम्मका मुद्दा पेन्डिङ नरहेको दावी समेत गरे।
लामो समयसम्म न्याय पाउँदैन भन्ने कुरा छ, अघि नै पनि कुरा आएको छ। डिसिएम पद्धति यो हामीले गरेका छौँ, यो अहिले सबै ठाउँमा हामीले चाहिँ उभो गरिसकेका छौँ। हजुरहरूले 2 वर्ष 3 वर्ष पनि 2 वर्ष नागे मुद्दा नेपालको अदालतमा कायम हुँदैन, एक्सेप्ट म काठमाडौँ जिल्ला भन्न सक्दिनँ, अरू कुनै अदालतमा हुँदैन।
संसदीय समितिले सर्वसम्मतिले राउतलाई अनुमोदन गरे पनि अब उनलाई राष्ट्रपतिले शपथ खुवाएपछि मात्रै यसले औपचारिकता पाउनेछ। यसअघि बुधबार नै राउतमाथि संसदीय सुनाइ भएको थियो। उनले 24 बुँदे योजना पेश गरेका थिए। संवैधानिक परिषदले असोज 1 गते राउतको नाम प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।